दर्शकवृन्द नमस्कार। अहिले हामी ज्येष्ठ नागरिक पार्कमा आइपुगेका छौँ। आज शनिबार श्रमबार, जुन श्रम संस्कृति पार्टीका अध्यक्षले विगत स्वतन्त्र हुँदादेखि नै विभिन्न अभियानहरू चलाउँदै आइराख्नु भएको थियो। सोही अनुसार चाहिँ शनिबारलाई चाहिँ श्रमबारको रूपमा उहाँले अभियान चलाइराख्नु भएको थियो र अहिले माननीय भएर संसदभित्र छिरिसक्नु भएको अवस्था छ र तथापि उहाँको अनुपस्थितिमा पनि श्रमदानहरू निरन्तर गर्नुपर्छ है भनेर उहाँले आफ्नो श्रमदाताहरूलाई भनि नै राख्नु भएको थियो र श्रमदाताहरूले पनि आफ्नो नियमित जुन अभियानहरू छ निरन्तर चलाइराख्नु भएको छ। हिजो शुक्रबार थियो, हिजो शुक्रबार सुधारबार रहेको थियो। सुधारबारमा पनि उहाँहरूले चाहिँ कार्यक्रमको आयोजना गर्नुभएको थियो। लागु औषध दुर्व्यसन विरुद्धको अभियान पनि हिजो रहेको थियो भने आज शनिबार श्रमबारको दिन यहाँ चाहिँ श्रमदान ज्येष्ठ नागरिक पार्कमा बृहत श्रमदान भइरहेको छ र अहिले पानीले गर्दा केही रोकिएको अवस्था छ। अहिले यहाँ काम गर्दा गर्दै पानी परेको अवस्था भएकोले गर्दाखेरि धेरैजना श्रमदाताहरू चाहिँ ओत लागेर बस्नु भएको छ। आउने कार्यक्रम भइरहेछ। दर्शकवृन्द, अहिले पानी परिरहेको अवस्था छ र धेरै श्रमदाताहरू ओत लागेर बस्नुभएको छ र एकैछिन आराम विश्राम गरिराख्नु भएको छ र केही श्रमदाताहरूले चाहिँ यहाँ तार जालीहरू बुनिराख्नु भएको छ। पानी परिरहेको अवस्थामा पनि उहाँहरू नियमित रूपमा काम गरिराख्नु भएको छ। विशेष गरेर ज्येष्ठ नागरिक पार्कलाई संरक्षण गर्नको लागि खोलादेखि अलिकति माथि भए तापनि खोला उडेर आउँदाखेरि पक्कै पनि क्षति पुर्याउन सक्छ र सुरुमै यसलाई रोकथाम गर्न सक्यो, संरक्षण गर्न सक्यो भने धेरै भूभागहरू, धेरै जमिनहरू जोगिन सक्छ भन्ने हिसाबले उहाँहरूले यो ठाउँमा क्याबल वाल अर्थात् तार जाली लगाइराख्नु भएको छ। र गर्दिनँ। ल नमस्कार।
हजुर नमस्कार।
आज श्रमदानमा नि यो जुन तटबन्धनको लागि, मतलब यो तार जाली लाउनलाई है ज्येष्ठ नागरिक पार्कमा
हजुर नागरिक पार्कमा
कतिवटा तार जाली बनाउँदै हुनुहुन्छ?
धेरै छ आज छनु त, तर आज अलिक ढिलो पनि आइभयो। अब घरबाटै खाना खाएर आउने भन्ने सरसल्लाह भएकोले अब हामी आउँदा 11 बजीको, फेरि अहिले पानी परेर एकछिन डिस्टर्ब पनि भइहाल्यो। 30वटा जालीको एस्टिमेट गरेको हो हिजो, अनि 35वटा जाली त बुन्नु सकिँदैन आज। फेरि यस्तो पनि हुन्छ, अब धरानभित्रै अब गाडी नलाउँ है भनेर अब कुरा भयो, पाइ पर्नेहरू र आफ्नो साधन हुने मात्रै आउनुभयो र नजिक नजिक यस्तै अब धरान 13-16बाट चाहिँ म्याक्सिमम् आउनु भएको छ।
मात्रै आउनुभयो?
कम छौँ र फेरि मौसम पनि अलिकति पानी परिरहेछ, पानी परेपछि फेरि हामी चाहिँ अल्छी मान्छौँ नि त, त्यही भएर पनि आज बिरामी पनि हुन्छ किनभने ज्वरो आउँछ।
हो, बिरामी पनि हुन्छ होला होइन? हजुर। तर तपाईँहरू चाहिँ बिसाउनु भएको छैन त, पानीमै काम गरिराख्नु भएको छ नि।
हामी
तपाईँहरूको शरीर चाहिँ पुरा फलामको भइसक्यो क्या, कि ढुङ्गाको भइसक्यो?
त अब सबै पचेको भनौँ न, म बिरामी भएको छैन, अब पनि बिरामी नहुनुहोस् परोस् भन्ने भगवान्सँग कामना गर्दछौँ। हामी निचोडमा पुग्ने भनेको नगरसँगै समन्वयन हुनुपर्छ र नगरकै लागि संरचना पनि बनेको।
हो।
अब नगरले हेरिराख्नु भन्नाले अब श्रमदानको लागि अब यो जालीहरू उपलब्ध छ।
अहिले
अब अलिकति छलफल गर्नु पनि बाँकीहरू छ यो कुराहरू। अब भोलि पर्सि
अहिले तत्कालको लागि चाहिँ तार जाली नगरपालिकाले उपलब्ध गराउनु भयो।
तार जाली नगरपालिकाबाट उपलब्ध हुनुपर्छ भनेर हिजो हामीले हाम्रो गङ्गा सरसँग कुरा गरेको थियौँ अनि नगरपालिकामा पत्र पनि गएको छ।
हजुर। ए
जुन अब यहाँ यो जुन हाम्रो संरक्षण समितिमा हुनुहुन्छ पदाधिकारीज्यूहरूले सहकार्य गर्नुभएको छ यो विषयमा।
मैले यो अहिले बन्द गरेको तार जाली चाहिँ कहाँको?
यो जालीले उहाँहरूले खानेपानीबाट उपलब्ध गराउनु भयो कि जस नगरकै समन्वयनमा छ छन चाहिँ, जस्तै यो श्रमदाताबाट आएको होइन, नगरपालिका र खानेपानी बिच दुईटामा सहकार्य अब गरेर आएको जाली छ।
जस नगरको समन्वयमा हो यो? होइन, खानेपानी बोर्ड बिचको 35वटा जाली आएको छ।
35वटा जाली हिजो हामीले डिमान्ड गरेको थियौँ, माग गरेका थियौँ, त्यही अनुसार जाली पनि झरेको छ र काम पनि अब सुचारू भइसकेको छ भनौँ न।
हजुर, माग गरेको थियो, त्यो अनुसार आएको छ। हजुर,
उतापट्टि भइरहेछ, यहाँ पनि जाली बुनिराखेको छ।
आज सकिन्छ यो तार जाली बुनेर लाउनलाई?
आज सकिँदैन आज, किनभने यस्तो भयो अब घरबाटै खाना खाएर आउँ भन्ने भयो, अनि फेरि घरबाट खाना खाएर आऊँ भनिसकेपछि अलि ढिलो नै हुने भइ नै हाल्यो। अब यहाँ खाना बनाउनु अब कता झन्झट हुन्छ, अब गाडी पनि छैन भन्ने कुराहरू भइसकेपछि चाहिँ सधैँको तुलनामा आज हामी थोरै पनि छौँ र पानी पनि पर्दै गर्दाखेरि कतिजना त अघि यता निस्किँदै पनि हुनुहुन्थ्यो, जाँदै पनि हुनुहुन्छ अहिले नै होइन। अब कतिपय त आफ्नो स्वास्थ्यको ख्याल पनि गर्नुपर्ने हुन्छ। त्यही भएर नि आज नसकेको खण्डमा हामी फेरि छँदैछौँ, हामी गर्छौँ।
भनेपछि आज नसके खण्डमा शनिबार
र यहाँ निरन्तर आइतबार र सोमबार चाहिँ ज्येष्ठ नागरिक पार्क निर्माण समितिले सधैँ कन्टिन्यू काम गरिराख्नु भएको छ।
सधैँ हुन्छ। धन्यवाद सूचनाको लागि, धन्यवाद प्रेम सर। हस्। र हुनुहुन्थ्यो उहाँ श्रम संस्कृति पार्टी नगर कमिटीका नगर समितिका सचिव प्रेम श्रेष्ठ। र उहाँहरूले यो 35वटा तारजाली नगरपालिका या खानेपानी बोर्ड दुईटा निकायसँग समन्वय गरेर ल्याउनु भएको हो भन्ने कुरा जानकारी गराउनु भएको छ। 35वटा तारजाली चाहिँ यहाँ लाउने प्रयास हुँदैछ, तर समय अभावले गर्दाखेरि र पानी परिरहेकोले गर्दाखेरि चाहिँ सबै तारजाली आज लाउन सकिँदैन कि भन्ने कुरा पनि गर्नुभएको छ। र यसरी काम भइरहेको छ, जुन चाहिँ शनिबार हुने श्रमदानलाई चाहिँ उहाँहरूले निरन्तरता दिइराख्नु भएको छ। ल दर्शकवृन्द, पानी रोकेको छ र फेरि उहाँहरू निरन्तर डोकोमा ढुङ्गा बोकेर श्रमदाताहरू हिँडिसक्नु भएको छ, आफ्नो काम गरिराख्नु भएको छ। अध्यक्षज्यू नमस्कार। ल आज शनिबार होइन, श्रमदान निरन्तर हुनुहुन्छ, के छ अनि माननीयज्यू नहुँदा पनि श्रमदान हुने रहेछ नि त होइन?
हजुर, निरन्तर। होइन, साथीहरूले त्यसो एउटा भन्ने कुरा चाहिँ गर्नुहुन्थ्यो, तर त्यो होइन।
हजुर
हामीले गरेको काम राम्रो गर्दैछौँ, जनताको लागि गर्दैछौँ, नगरको लागि, यो देशको लागि गर्दैछौँ। त्यस कारणले गर्दाखेरि अहिले हाम्रो श्रमदाताहरूले, नगरवासीले सबैजनाले साथ दिनुभएको छ। यसमा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो पार्टी अध्यक्षको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै सधैँ हामीलाई तपाईँको साथ सहयोग हिजो पनि हामीले पाइरहेको थियौँ, आज पनि पाउनेछौँ र भोलि पनि पाउँछौँ भन्ने हामीले आशा पनि राखेका छौँ। र यति कुराहरूमा साथीहरूले विश्वास गर्नुभएको थिएन, तर आज यो प्रुफले, यही भेलाले, यही जने माहौलले प्रुफ गरेर देखाइदिनु भएको छ।
हजुर,
यसमा धेरै धेरै धन्यवाद।
श्रमदाताहरू एकदमै पार्टी अध्यक्ष नहुँदाखेरि पनि जुन श्रमदान उहाँले सुरु गर्नुभएको थियो त्यसलाई निरन्तरता गर्नका लागि एकदमै उहाँ कटिबद्ध हुनुहुन्छ।
हजुर हजुर हजुर, कटिबद्ध हुनुहुन्छ, साथ हुनुहुन्छ।
यहाँ श्रमदाता साथ दिनुहुन्छ।
अब मैले वक्तव्य दिइरहनु भन्दा पनि तपाईँले पनि तपाईँको क्यामेराले कैद गरिसकेको छ यसमा चाहिँ, मलाई त्यस्तो लाग्छ।
हजुर, हो हो हो। आज कति श्रमदाताहरू कहाँ कहाँबाट आउनु भएको छ?
आज चाहिँ अब धेरै चाहिँ हामी धरान नगरवासी छौँ र अब बाहिरबाट एक दुईजना बाहिरबाट आउनु भएको होला साथीहरू, झापाबाट आउनु भएको होला, कोही उदयपुरबाट आउनु भएको छ, कोही धनकुटाबाट आउनु भएको छ, केही थोरै थोरै समूह आउनु भएको छ, तर धेरै चाहिँ नगरवासी नै हुनुहुन्छ।
हजुर, तपाईँलाई कस्तो लागिरहेछ आज तपाईँको नेतृत्वमा होइन भइरहेको छ श्रमदान?
हजुर हजुर
यो त एउटा अवसर पनि हो, एउटा चुनौती पनि हो नि त। अब हुन्छ हुँदैन, मान्छे आउँछ आउँदैन भन्ने पनि तपाईँलाई थियो होला होइन, के थियो?
हजुर हजुर, एकदम सान्दर्भिक प्रश्नको लागि एकदम धन्यवाद छ तपाईँलाई। होइन, मान्छेले नेतृत्व गरिरहँदाखेरि भोलि मैले गरेको काममा जनताले, पब्लिकले, नगरवासीले कतिको चाहिँ साथ दिन्छन् भन्ने कुरा पनि थियो। त्यो एउटा मलाई मेरो एउटा उनै थियो, मेरो एउटा जिज्ञासा थियो। तर आज यो माहौलले चाहिँ मलाई के लाग्यो भने हामीले राम्रो काम गरिरहेको रहेछौँ र हामीलाई राम्रो काम गर्दाखेरि आम धरानेले, आम नगरवासीले साथ दिने रहेछन्। राम्रो काम चाहिँ गर्नुपर्ने रहेछ, साथ दिनु हुने भन्ने कुरो आज यही माहौलबाट मैले ठुलो एउटा चाहिँ जवाब पाएको छु।
हजुर,
मैले त्यस्तो ठुलो अनुभूति गरेको छु।
तपाईँ खुसी हुनुहुन्छ?
हजुर, म खुसी छु, एकदम खुसी छु। उहाँहरूको साथ सपोर्ट सहयोग सधैँ मिलिरहेको छ, मिलोस्, यसरी मिल्नेछ भन्छु मलाई। किनभने साथीहरू यहाँ कसैको करले होइन, आफ्नो स्व इच्छाले यति साह्रो चाहिँ साथ दिँदाखेरि एकदम खुसी लाग्नुपर्छ र खुसी हुनुपर्छ भन्ने मलाई लाग्छ। र मिडियाका साथीहरूले हामीले गरेको कामहरू राष्ट्र अन्तर्राष्ट्रसम्म पुर्याइदिनु भएको छ। त्यही कारणले गर्दाखेरि हामीले विभिन्न शीर्षकमा हामीले सहयोग पाइरहेका छौँ र मिडियाका साथीहरूलाई पनि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। तपाईँ मिडियाले चाहिँ सच्चा सच्चा कुराहरू, सच्चा सच्चा चाहिँ खबरहरू सम्प्रेषण गरेर यो राष्ट्रलाई चाहिँ सहयोग पुर्याउनुहुन्छ भन्ने मैले ठुलो आशा पनि लिएको छु। र तपाईँले गरिरहेको कामको रिजल्टै हो यो। तपाईँहरूले गरिरहनु भएको, तपाईँहरूले देखाइरहनु भएको जुन आफ्नो तरिकाले चाहिँ आफ्नो तर्फबाट श्रमदान गर्नुभएको छ, त्यही श्रमदानको रिजल्ट आज हामीले अनुभूति गरेका छौँ, हामीले त्यसको रिजल्ट पाएका छौँ र पत्रकार साथीहरूलाई नि हाम्रो टिमको तर्फबाट, पार्टी अध्यक्षको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद।
दाइ, अब यो जुन यो अहिले तारजाली लाइँदैछ होइन, यो आज सक्ने त सकिँदैन होला आज होइन, 35वटा रहेछ होइन, अनि फेरि कहिले आह्वान गर्नुहुन्छ तपाईँले?
हजुर हजुर, सकिँदैन। हजुर हजुर हजुर। अब यो चाहिँ यहाँको डिजाइनर गोपाल राई हुनुहुन्छ, उहाँले अब फेरि अब यो आज सकेपछि फेरि उहाँले चाहिँ कति बेला कहाँनिर लाउने कुरा उहाँले फेरि मेजरमेन्ट गर्नुहुन्छ, त्यस पछाडि मात्रै फेरि हामी आह्वान गरेर फेरि गर्नेछौँ।
हजुर
कारण यहाँ चाहिँ अलिक छिटो छिटो गरिहालौँ भनेको चाहिँ अब बर्खा लाग्यो, बर्खा लागेको कारणले गर्दा खोलाहरूको भाव त्यस्तै बढ्छ, अब चाप त्यस्तै हुन्छ, त्यस कारणले गर्दा हामीले यसलाई चाहिँ पहिलो प्राथमिकमा राखेर गर्ने हाम्रो पार्टी अध्यक्षको निर्देशन र हामी सबै आम धरानेको विषय, चासोको विषय भएको कारणले गर्दाखेरि हामी यसतर्फ अब लाग्नेछौँ।
दाइ, आज एउटा चाहिँ पार्टी अध्यक्षको स्ट्याटस पनि आयो होइन, दार्चुलाको चाहिँ झोलुङ्गे पुल बनाउनको लागि चाहिँ एउटा टिम छ, त्यो टिम बाहेक अरूलाई सहयोग नपठाउनु होला भनेर मिना दिदीकै नाम लिएर उहाँ अलिक विश्राम गरिराख्नु भएकोले गर्दाखेरि चाहिँ उहाँलाई होइन, जुन चाहिँ नम्बर दिनुभएको छ उहाँ मात्रै गर्नु भन्नुभएको छ, देव रुमदाली।
हजुर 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 हजुर। देव रुमदाली, देव रुमदालीको नम्बर लाउनु भयो।
हजुर, यो चाहिँ के हो खास कुरा?
होइन, यस्तो छ, अब काम गरिरहँदाखेरि मान्छेको यो भौतिक शरीर हो, कोही कोही बेला चाहिँ बिमारी तलमाथि आफ्नो हेल्थ ठिक नहुन स्वाभाविक हो र उहाँहरूको अहिले काम गरिरहँदाखेरि उहाँको चाहिँ स्वास्थ्य हेल्थहरू खराब भएको कारणले गर्दा केही दिन चाहिँ उहाँले चाहिँ रेस्ट गर्नुपर्ने आवश्यकता भएको कारणले गर्दाखेरि नै होला जहाँसम्म हाम्रो पार्टी अध्यक्षज्यूले लाउनु भएको छ। त्यस कारणले गर्दाखेरि यसलाई यसरी लिनुपर्छ, मान्छेको शरीर हो, दुख बिमार हुनसक्छ, काम गर्दैन तर काम चाहिँ अड्काउनु हुँदैन भनेर अहिले हाम्रो नगरको सल्लाहकार पनि हो देव रुमदालीजी, उहाँ हाम्रो आदरणीय दाजुलाई नम्बर दिनुभएको छ, उहाँको नम्बर लाग्नुभएको छ। सबै सहयोगी दादाहरूले उहाँको नम्बरमा कल गरेर कन्ट्याक्ट गरेर अगाडि बढाउनुहुन्छ भन्ने मलाई आशा लागेको छ। र हाम्रो मिना बहिनीको चाँडै नै सुस्वास्थ्यको कामना होस्, उहाँ चाँडै चाहिँ निको भएर चाहिँ फेरि हाम्रो टिममा जोइन गर्नुहुन्छ भन्ने मलाई आशा लागेको छ र उहाँको सुस्वास्थ्यको कामना भन्न चाहन्छु।
हस्, धन्यवाद। आयो के आयो अरे?
ढुङ्गा
ढुङ्गा आयो। ल, हाम्रो 86 वर्षको युवा।
कहाँको 86 हौ? होइन,
कति वर्षको अरे हजुर?
89 इयर्स।
89 इयर्सको युवा हुनुहुन्छ होइन?
89 साल,
89 सालको बुवा के अरे युवाले जोडले ढुङ्गा बोक्दै हुनुहुन्छ है।
90 वर्ष हिँड्दैछु। के
सबैभन्दा अस्ति सम्मान पनि पाइसक्नुभयो होइन, पार्टी अध्यक्षको हातबाट सम्मान पाउनुभयो।
आए? हजुर, ए मलाई यसरी वहाँबाट नि पायो, मलाई विदेशले पनि पठाइन्छ, के गर्ने अब, मैले माया होइन।
हजुर है, हो, सम्मान माग्दा पाइन्छ।
सबैजना भोलि पनि राखेको
भोलि पनि छ। ए, त्यहाँ पनि तपाईँलाई सम्मान छ भोलि?
समान होइन, त्यहाँ ज्येष्ठ नागरिक चौतारा बनाएको छ अरे, त्यहाँ उद्घाटनमा आए।
ए, पार्क बनाउँदैछ। हो हो हो। ए ल, उहाँ चाहिँ ज्येष्ठ नागरिक पार्कमा काम गरिराख्नु भएको छ।
आयो।
ल, उहाँहरू हजुर दाजु, ल हेलो बेबी। यसरी चाहिँ यहाँ ढुङ्गाहरू, ए ढुङ्गा यहाँ लाउँदै हुनुहुन्छ। ल, यहाँ यसरी चाहिँ यो ठाउँमा ढुङ्गाहरू जुन पहिरो जाने ठाउँ छ, यो पहिरो जाने ठाउँलाई चाहिँ उहाँहरूले छेकबार छेक्दै हुनुहुन्छ। र एउटा टोली यहाँ चाहिँ ढुङ्गा तारजाली लाउँदै हुनुहुन्छ। चाहिँ एउटा दुईटा दुई तहको। नानी नआऊ बाबा, यहाँ हुँदैन, लड्छ। यसरी चाहिँ यहाँ काम भइरहेको छ। ए, त्यहाँ चाहिँ ढुङ्गा फ्याँक्दै हुनुहुन्छ त्यहाँ? ए ल, रहर लाग्दो गरिकन श्रमदान गरिराख्नु भएको छ श्रमदाताहरूले। यहाँ चाहिँ लाइन लाएर ढुङ्गाहरू पास गरिराख्नु भएको छ।
ढुङ्गाहरू पनि पास गरिराख्नु भएको छ, डोकोमा पनि ढुङ्गा बोकिराख्नु भएको छ, हात हातबाट पनि ढुङ्गा बोकेर यो ज्येष्ठ नागरिक पार्कमा ज्येष्ठ नागरिक पार्कलाई जोगाउनका लागि जुन चाहिँ यो बर्खामा क्षति नहुन, अहिलेसम्म कुनै क्षति भएको छैन, बर्सातमा यो महिनामा यो मौसममा चाहिँ क्षति नहोस् भन्ने उद्देश्यले अगाडि नै यो रोकथामको कामहरू भइरहेको छ।
यताबाट मलाई दिनु नि, उता
ल हाम्रो कुलमान दाई,
अलिक ढिलो हुन्छ कि भनेर
नआउँदा ए
तपाईँ नपत्याउनु भएको 89 इयर्सको बुवालाई, युवालाई
ऊ यहाँ यसरी आउँछ,
लु छ भनेर नि मैले माया गरेको है तपाईँलाई।
के को माया गर्नु? या हे
तपाईँले हुन्छ उहाँले हेर्नु है।
ए आयो होइन, उता मलाई दिनु, उता नछेर होटीबाट मलाई देऊ न।
लु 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 लु,
तपाईँ त आजै आयो होला, म त यहाँ त यो सुरु भएको छ त्यही दिनदेखि।
कुलदीप दाईले नपत्या ल हो
हजुर हो।
ल
टाढो भयो नि त, अनि यसरी बोकेर जानु।
नमस्ते। यहाँ चाहिँ श्रमदाताहरूले यसरी दुईतिरबाट यहाँ ढुङ्गा एक अर्कालाई हात दियादी गरेर यहाँ ढुङ्गा बोकिराख्नु भएको छ।
के है
एकछिन निस्किन्छु। ल दुई बहिनीहरूले डोकोमा बोकिराख्नु भएको छ। कति नम्बर वार्डबाट हजुरहरू? 17बाट। नियमित श्रमदाता है,
हजुर, हामी सुरुदेखि नै हो।
सुरुदेखि हुनुहुन्छ। उहाँहरू चाहिँ ढुङ्गा बोक्न आज श्रमदान छ भनेर चाहिँ के फेसबुकमा देख्नुभयो कि जानकारी थाहा हुन्छ?
हामीलाई थाहा हुन्छ।
ए जस ल भयो, भारी पुग्यो अरे हजुरहरूको, तपाईँको भारी पुग्यो अरे।
अलिक लगाइदिनु ल भोलि।
होइन भरि लानु नि।
हजुर, बोकेपछि।
यो कति केजी हुन्छ होला यो ढुङ्गा? यहाँ 50-60 हुन्छ होला नि। अन्त 60 केजी जतिको उहाँहरूले जुरुक्कै बोकेर लाँदै हुनुहुन्छ। दाजुहरूलाई माया लागिसक्यो होइन? नमस्कार, उहाँहरूलाई माया लागिसक्यो बोक्ने बहिनी चेलीहरू कडा
ढ्याप्पै खुट्टामा ढ्याप्पै नबसिन्जेल हिँड्दैन क्या कोही पनि।
है। अरू त्यही त,
मलाई एउटा ठुलो ढुङ्गा लगाइदिनु।
सानो मान्छेलाई फेरि ठुलै चाहियो, एकै ठुलो मान्छेलाई ठुलै चाहियो। कति केजीको बोक्नु हुने अरे?
20-25 केजी होस्।
20-25 केजी। ए नमस्कार सर। ल 20-25 केजीको।
सक्नुहुन्छ र? ल कहाँ तपाईँको
उहाँको पनि काँध बलियो छ। ल उहाँलाई ढुङ्गा बोक्दा बोक्दा कति केजीको थाहा भइसक्यो। ल उहाँहरू पनि
ऊ त्यो ढुङ्गा तान्नु न, त्यो डल्लो ठुल्ठुलो।
ल सरले पनि ढुङ्गा बोक्दै हुनुहुन्छ।
त्यो त छाकै पुग्दैन, के गर्नु?
ठुलै बोक्नु हुने सर?
होइन, अब नबोक्नु बाटै मात्रै त के मल्नु र?
अन्त नि होइन, हिँड्नु र हिँड्नुको दुःख मात्रै नि।
हजुर।
ऊ त्यो ठुलो रहेछ ढुङ्गा। हजुर कहाँबाट?
म सुनसरी बाङ्गे।
ए बाङ्गेदेखि आउनु भएको। आज श्रमदान हुँदैछ भनेर थाहा पाउनुभयो कि?
होइन, प्रायः थाहा हुन्छ नि।
हजुर प्रायः अरू बेलामा आइराख्नुहुन्छ हजुर।
हजुर, उता पनि छ हुन्छ, त्यो पनि यसो यतै गर्न मन लागेर आएको छ, उहाँ पनि गरेको।
ए हजुर हजुर। भोलि पनि ज्येष्ठ नागरिक पार्क के उद्घाटन छ भन्ने कुरा थिएन?
हजुर, छ अरे भन्नु सुन्दैछु।
छ। ए ल तपाईँलाई ठुलै ढुङ्गा पायो सर।
सक्नुहुन्छ र फेरि यो? चिप्लो रहेछ कि?
अम्बो त्यो कति केजीको होला नि राम?
यो 80
80 है? अन्त 80 केजीको ढुङ्गा। ल चारजनाले।
50 त एकजनाले नै उचाल्छ।
ओ आमा आमा ल ल जान्नुहोस्। उहाँहरू आज चेलीबेटीहरूले डोकोमा ढुङ्गा बोकिराख्नु भएको छ ज्येष्ठ नागरिक पार्कको संरक्षणका लागि, रोकथामका लागि। यो जुन चाहिँ बाढी पहिरोले केही नगरोस् भनेर चाहिँ उहाँहरूले तारजालीको लागि उहाँहरूले गरिराख्नु भएको छ, रोक्नको लागि यो ढुङ्गा बोकेर तारजालीमा लाउँदै हुनुहुन्छ। 50-60 केजी। नमस्कार। ल बिहानदेखि हुनुहुन्छ समलाजी?
हजुर, 11 बजीदेखि नाना।
11 बजीदेखि श्रमदानमा हुनुहुन्छ।
हजुर हजुर, सबै मिलेर काम गर्दा मजा हुन्छ नि त।
हजुर।
अब एक्सर्साइज पनि हुन्छ, त्यो सुगर प्रेसर पनि हुँदैन। श्रमदानले धेरै राम्रो काम गरेको छ र नाना।
है
हजुर, म चाहिँ हिँडेँ त।
ल ल भारी बोक्यो, अब धेरै उभिनु सकिँदैन। ल यसरी उहाँहरू श्रमदानमा हुनुहुन्छ।
अघि सक्ने।
अघिदेखि यहाँ बढिसकेछ। ल उहाँहरू दुईजना कम्पिटिसनमा हुनुहुन्छ। उतै निकाल्न सघाइदिनु भन्दै थियो, उहाँलाई सघाइदिनु। र यहाँ जुन बरिएको जुन तारजाली छ त्यो खाली तारजालीमा ढुङ्गाहरू लाएर यहाँ सकिराख्नु भएको छ।
रेसिङ हान्नुपर्छ।
कति बजी?
भन्ने कुरो थियो कि अब अलिकता यसले अलिकता टाइम, अब हामी त यो गर्दै गरेको कामलाई छोडेर जान त उचित हुँदैन होइन।
ए हजुर हजुर
यसलाई अलिकता बरु 3 बजेर 15-20 मिनट भए पनि यो काम आफूले गरेको काम चाहिँ सिद्ध्याउने कोसिस हाम्रो यो जिम्मेवारी हो कि श्रमदाताको।
हजुर हजुर। यो चाहिँ यो लास्ट हो, यो अब लास्ट हो, यो लास्ट हो।
हजुर, लास्ट हो यो श्रमदाताको जिम्मेवारी, आफ्नो पुरा त गर्नुपर्छ।
ए हजुर
अब गर्दै गरेको कामलाई आधा कल्चो छोडेर हिँड्ने हाम्रो चलन छैन।
हजुर। भनेपछि यो सकेरै जाने हो यो अहिले।
त्यो भएकोले गर्दाखेरि सकेरै जाने हो, सकेरै जाने,
हजुर। जे श्रमदान रोकिने रहेनछ होइन त?
रोकिँदैन, रोकिँदैन, रोकिँदैन।
धेरै श्रमदाताहरूलाई चाहिँ के थियो भने श्रमदान रोकिन्छ कि भन्ने चिन्ता थियो क्या।
होइन होइन, किन त्यसरी रोक्ने कुनै छैन नि।
तपाईँहरू त अगुवाहरू हुनुहुन्छ होइन? हजुर
तपाईँको कसले भनेको जस्तो अब माउले बाछालाई हुर्काइदिइसकेपछि नि, हुर्काइदिई बढाइदिइसकेसकेपछि अब माउको पेट माउले पाल्छ, बाछाको पेट बाछाले पाल्छ भने जस्तै अब उहाँले हामीलाई सम्पूर्ण कुरोहरू सिकाएर जानुभयो।
हजुर हजुर।
अनि अब बाटो देखाइदिनु भयो।
बाटो देखाइदिनु भएको छ, त्यो बाटोमा हिँड्नुहुन्छ।
अनि बाटो देखाइदिइसक्नु भएपछि त अब उहाँ हुँदाखेरि चाहिँ श्रमदान हुने, उहाँले खाँदा चाहिँ हामी खाने र उहाँले नखानु हुँदा चाहिँ हामी नखाने होइन नि।
हजुर हो।
त्यो भएकोले गर्दाखेरि उहाँ हुँदा होस् नहुँदा होस् हामी
हजुर
र एकै ठाउँ बसिरहनु पनि पर्ने होइन नि त। उहाँले त त्यो अवसर अभियानहरू चलाउँदै जाँदाखेरि देशको विभिन्न भागमा पुग्नुपर्ने हुन्छ र धेरै कुरोहरू जिम्मा पनि लिनुपर्ने हुन्छ।
हजुर हजुर।
त्यो भएकोले गर्दाखेरि उहाँको जिम्मेवारीलाई हामीले पनि साथ सहयोग, हामीले यहाँ हाम्रो ठाउँमा गऱ्यौँ भने त उहाँले पनि साथ पाउनुहुन्छ होइन।
हो, होइन, हो,
त्यो भएकोले गर्दाखेरि हाम्रो माननीय हर्क साम्पाङज्यूलाई अहिले देशको सबै भाग हेर्ने जिम्मा छ।
हजुर।
अब हामी यही धरानमा हेर्छौँ। अब धरान पनि नेपालमा पर्ने भएकोले धरानको विकास पनि नेपालको विकास हो, यसरी हामीले बुझेका छौँ।
यो श्रमदानको अभियानको अनुकरण चाहिँ सबै अरू जिल्लाहरूले अरू ठाउँले गरिरहेको छैन त?
जानु पर्यो, जानु पर्यो। अनि मात्रै देश उन्नति र विकास हुनको लागि
हजुर
नेपालको सबै भागमा श्रमदानको विकल्प अरू केही छैन।
हजुर, श्रमदान हुनु पर्यो, श्रम हुनु पर्यो होइन?
तपाईँको श्रम हुनु पर्यो विकासको लागि।
हजुर
श्रमदान बिना विकासको विकल्प छैन, उन्नतिको विकल्प छैन है।
हजुर हजुर। यसरी जुटेर काम गरिराख्दाखेरि चाहिँ कस्तो अनुभव हुन्छ हजुरलाई?
यसरी जुटेर काम गरिराख्दा धेरै राम्रो, किनभने तपाईँको यहाँ हेर्नु न, यहाँ एउटै परिवारको मान्छे छैनौँ, तर यो श्रमदानले एउटै परिवारको मान्छे जस्तो बनाइदिइसकेको छ।
हजुर हजुर, अँ अँ
सुख दुःख होइन, अनि अब भोक प्यास तिर्खा जस्तो सुकै समयमा पनि हामी एउटै परिवार जस्तो भएर चाहिँ एउटै मालामा उन्ने।
हजुर
हामी त एउटा भनौँ न फुलको थुङ्गाहरू भयौँ क्या, श्रमदाताहरू फुलको थुङ्गा भयौँ।
हजुर।
त्यो एउटा एउटा फुलको थुङ्गालाई चाहिँ श्रमदानमा उन्ने एउटा मालाको रूपमा चाहिँ हामीले बुझेका छौँ यो श्रमदानलाई
श्रमदानले चाहिँ एउटा सद्भाव पनि कायम गरेको छ भन्ने कुरा होइन?
कायम गरेको छ। हजुर हजुर
सबै विभिन्न थरी थरीका मान्छेहरू पनि एक ठाउँमा भेला पार्ने होइन, एउटा विचार पनि त बन्छ नि होइन त?
हजुर, पार्ने होइन, चिनजान गर्ने होइन, सुख दुःख बुझ्नेदेखि लिएर एउटा म त मेरो एकछिन व्यक्तिगत विचारमा म के भन्छु भने मैले त यो कमाएको सम्पत्ति हो भन्छु क्या।
अँ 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 अँ
बुढापाकाहरूले भन्छन् नि के अरे सम्पत्ति लाख अरे इष्ट खाक अरे भन्छ नि।
अँ हजुर हजुर,
ए होइन होइन, यसो त्यो पनि भएन कुरो।
अँ
सम्पत्ति चाहिँ खाक अरे, इष्टमित्र चाहिँ लाख अरे क्या।
ए हजुर,
हो, त्यो इष्टमित्र चाहिँ हाम्रो लाख भएको छ क्या।
अँ ए हजुर,
त्यस्तो त्यसरी अब बोल्न नजानी नजानी पनि दुईटा शब्द राखेँ, गल्ती माफी क्षमा प्रार्थी सम्पूर्ण दर्शकवृन्द।
ठिक छ एकदम। ओ हस्, धन्यवाद धन्यवाद। हस्, यसरी उहाँले दर्शकबिन यहाँहरूले देखि नै राख्नु भएको छ, श्रमदाताहरू सबै उत्साहित हुनुहुन्छ, खुसी हुनुहुन्छ। र अब ८९ वर्षको बुवाले पनि डाेकोमा ढुङ्गा थोरै लगाइदिन्छु भन्दा मान्नुहुन्न, धेरै धेरै लाएर उहाँले पनि उत्साहका साथ ल्याइराख्नु भएको छ। यहाँ सबैजना महिला दिदीबहिनीहरूदेखि लिएर सबै दाजुभाइहरूले एकदमै सहज तरिकाले खुसी खुसी चाहिँ आफ्नो श्रमदान गरिराख्नु भएको छ।
हो र चाहियो भने उता लाइन छ, हाल्नुपर्ने हो।
सबैले आफ्नो काम।
ल त्यसो भए यता यहाँ लाने यहाँ त ठुल्ठुलो चाहियो है।
लु नमस्कार, हजुर कहाँबाट हो?
म धरान 11।
धरान 11बाट। आज श्रमदानमा आउनुभयो, अरू बेलामा आउनुहुन्छ हजुर?
4 वर्ष अब मेरो जहिले भएको तहिलेदेखि आएको।
कहिलेदेखि आउनुहुन्छ? हो, ढुङ्गा बोक्दै विकास गरिराख्नु भएको छ।
ढुङ्गा बोक्ने, पाइप तानी, पाइप पुरी, ट्याङ्की बनाई, त्यो तल्लोपट्टिको ट्याङ्कीहरू पनि सबै यता माथि पहिलेदेखि आएको।
हजुर हजुर। यो अब माननीयज्यू काठमाडौँ गएपछि श्रमदान हुँदैन कि भन्ने चिन्ता थियो थिएन हजुरलाई?
अलिअलि त थियो तर भइरहेछ।
हजुर, तर भइरहेको छैन, हुँदैन कि भन्ने चिन्ता थियो होइन?
होइन थियो,
तर हुने रहेछ।
हुने रहेछ, हुनु पर्यो। उहाँ भयो भने खबरदारी गर्नुहुन्छ होला नि हाम्रो माननीयज्यूले।
हजुर,
म त यहाँ भएको जस्तो त अलि हुँदैन होला जस्तो लागेको थियो।
ल, तपाईँ अरू बेला पनि यहाँ आउनुहुन्छ, श्रम गर्न आउनुहुन्छ? ए
आउँछ अब सधैँ आइतबार, सोमबार, बुधबार हुन्छ नि ज्येष्ठ नागरिकको, त्यसमा आउँछु।
हजुर हजुर, ए हजुर,
सञ्चरबारकोमा नि आउँछु।
होइन, जानु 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 त जानु, म अलिक सकिहाल अब।
ठिक छ ल।
परिहालिन्छ कि होइन?
ल यसरी
हो, हामी त्यहाँ थापेको थापेको छौँ।
सत्यजी, तपाईँको सत्यजी, सत्यजी होइन।
पर्वताहरूको छेउमा फेरि।
ल, यो लाइनमा पनि भइरहेको छ ढुङ्गा बोक्का।
एकछिन खोलामा झरौँ न हामी सबैजना। यो एउटा खाल्टो चाहिँ पुर्नै पर्ने भन्ने कुरा आयो कि सबैको सहमतिमा।
टापटुप टिपेर यतिजनाले एउटा दुईटा टिप्दा नै सकिहाल्छौँ। र तलतिर झरौँ त एकैछिन।
साह्रै नजिक पुग्यो नि त फेरि नि।
खोला वारीबाट मात्र है, पारीबाट होइन।
यतैको टिप्दा त हुन्छ होला, यहीँ लाउने त हो हुन त होइन।
यतै वरवरको। ए र दर्शकवृन्द, अहिले ढुङ्गाहरू बोक्नको लागि फेरि पनि उहाँहरू खोलामा झरिराख्नु भएको छ र त्यो खोला उता पारी होइन, खोला वारी नै चाहिँ यो छेउछेउको ढुङ्गाहरू उहाँहरूले टिप्नु भनेर चाहिँ नगर सचिव प्रेम श्रेष्ठले फेरि पनि आह्वान गर्नुभएको थियो र सोही अनुसार श्रमदाताहरू हिँडिराख्नु भएको छ। र यो खाल्टो चाहिँ पुर्ने हो अहिले, अब यही होला होइन, यो खाल्टो पुर्नको लागि रहेछ।
ढुङ्गै खासै छैन त्यो भन्नु कुरो त खासै ढुङ्गै देखिँदैन यहाँ।
मार्छ है काका, खाना बोकेर आउनु नपरोस् है।
र यसरी दर्शकवृन्द, उहाँहरूले खोला पारेको भन्दा पनि यो वारीकै जुन चाहिँ यो जुन तारजाली लगाइरहेको ठाउँ छ त्यहीँको छेउबाट चाहिँ ढुङ्गाहरू उहाँहरूले सङ्कलन गरिराख्नु भएको छ, जुन यो खाल्डोलाई पुर्नुपर्ने भएकोले गर्दाखेरि। र यहाँ चाहिँ केही समय अगाडि विवाद पनि भएको थियो, चाहिँ यहाँको स्थानीयहरूले चाहिँ खोलाको अलिक पारिपट्टिबाट ढुङ्गा नटिपिदिनुहोस् भनेर उहाँहरूले आग्रह पनि गर्नुभएको थियो, केही विवाद पनि भएको थियो। तसर्थ श्रमदाताहरूले त्यो साइडको खोलादेखि पारीको चाहिँ ढुङ्गाहरू उहाँले नटिप्नु पनि भनेर आग्रह गरिराख्नु भएको छ र यही छेउछेउको ढुङ्गाहरू टिपेर यहाँ खाल्टालाई पुर्ने काम गरिराख्नु भएको छ।
यता उभि
माथिको नल्याउनु अरे, त्यहाँको होइन अरे, त्यहाँको होइन अरे, त्यहाँको होइन अरे, त्यहाँको होइन अरे, त्यहाँको होइन।
काम गर्नै पर्दैन भने बस्ने बित्तिकै रोकिजान्छ।
ल के भएर हौ तपाईँ आउने बित्तिकै काम रोकिन्छ अरे?
खै म आउने बित्तिकै यताको ढुङ्गा अब यता सारौँ भनेको स्टप भन्नुभयो, यहाँ आएर लाउनुहुन्छ, लाउनु भएको होइन भन्नुहुन्छ। अब अचम्म खै के हो के हो, पारा मिलेन।
पारा मिलेन छ है, अलिकति रमाइलो।
हजुर रमाइलो।
तपाईँहरू श्रमदानमा चाहिँ कति नम्बर वडाबाट आउनुभयो?
म 17 नम्बर वार्डबाट।
17। ए तपाईँ नियमित श्रमदाता?
हजुर नियमित त होइन, महिनामा एकचोटि भनौँ न, अब आफ्नो पर्सनल होइन, घर व्यवहार पनि हेर्नु पऱ्यो व्यक्तिगत, त्यही भएर म चाहिँ महिनामा एकचोटि चाहिँ आउँछु भनौँ न।
हजुर। हजुर हजुर, एकचोटि चाहिँ समय निकाल्नुहुन्छ।
हजुर
तपाईँले त्यो श्रमदानको लागि किन समय निकाल्नुहुन्छ?
अब यो देशको लागि हो नि, हामी सबैले अब सचेत भएर होइन, देश त्यसै बन्दैन रहेछ, अरूको भर आश गरेर सानसानो कुराबाट श्रमदान गरेर गर्नुपर्ने रहेछ भन्ने अब जब हामीलाई फिल भयो, थाहा भयो, त्यसपछि चाहिँ हामी आउँछौँ।
हजुर हजुर।
जस यो ज्ञान चाहिँ हामीलाई हर्क साम्पाङ सरले दिनुभयो होइन, एकदम राम्रो।
हजुर।
पहिलादेखि नै उहाँ आएपछि नै म चाहिँ आइरहेको छु सुरुदेखिकै, तर म चाहिँ कन्टिन्यू चाहिँ आउँदिनँ, महिनामा एकचोटि 2 महिनामा एकचोटि चाहिँ आउँछु।
ए हजुर। यो सबै विकास निर्माण जति पनि भइरहेको छ, यो जुन पार्कहरू बनिरहेको छ, यो चाहिँ सरकारले नै बनाउनु पर्ने होइन र?
हजुर हजुर,
के लाग्छ यहाँलाई?
सरकारले नै बनाउनु पर्ने त हो, तर पनि अब हाम्रो सरकार त्यही त हो, पहिले विगतको सरकार त्यस्तै नै हुनुभयो।
हजुर।
त्यसको लागि अब हामीले मेयरको लागि भनेर स्थानीय रूपमा हामीले हर्क साम्पाङलाई जिताएर गइसकेपछि चाहिँ उहाँले नै अब सबैलाई बुलन्द तरिकाले होइन ज्ञान दिनुभयो।
हजुर।
अनि हामीलाई सबैलाई आवाज गर्नुपर्छ भनेर एउटा उहाँले सन्देश दिएपछि अब हामी आफ्नो ठाउँबाट श्रमदान गर्नैपर्छ भनेर चेतना भयो होइन, त्यसपछि आएको हो। एकदम खुसी छु।
भनेपछि तपाईँको पनि एउटा ढुङ्गा बोकेर सहभागिता यो ठाउँमा हुँदाखेरि चाहिँ तपाईँको अनुभव कस्तो रह्यो?
हजुर, एकदमै यहाँ चाहिँ अब ढुङ्गा बोक्दा हामीले श्रमदान गर्दाखेरि जस्तो पहिला अब हामी वल्लो घर पल्लो घर पनि चिनजान हुँदैन थियो नि त एउटै ठाउँमा पनि, तर यो श्रमदान आएपछि चाहिँ हामी धेरै टाढा टाढाको साथीभाइहरूसँग चिनजान भयो, आफ्नै फ्यामिली जस्तो हुन्छौँ क्या।
हजुर। हो, हो। हजुर।
अनि आफ्नो घर परिवार सबै हामी श्रमदाता जीव जति होइन, हामी जति हुन्छौँ एकदम आफ्नै घर परिवार, एकअर्का दुःख सेयर गर्ने भावना आफ्नो हुन्छ नि, मनको कुराहरू पनि सेयर गर्न पाइयो, रमाइलो पनि भयो, देशको लागि काम पनि भयो, एउटा फ्यामिली ए सबै हामी त एउटै रहेछौँ भन्ने खालको एउटा होइन, त्यस खालको मलाई चाहिँ अनुभव भइरहेछ।
हजुर। हजुर। तपाईँको भनेपछि पहिला एउटा सर्कल थियो, तर अहिले चाहिँ सर्कल बढिया छ होइन?
सबै बढेको छ एकदमै धेरै, सबै साथीभाइहरू छर छिमेकीहरू सबै मेरो आफ्नै मान्छे जस्तो लाग्छ क्या अहिले चाहिँ।
हजुर।
अब सबैजना भेटिन्छ होइन हप्तामा एकचोटि, ओतिर परतिर धरानको मात्रै होइन बाहिर बाहिर पनि आउनुहुन्छ नि त, अनि चिनजान हुन्छ।
हजुर। हजुर।
अनि
अनि मैले चाहिँ जुन यो श्रमदान श्रमपिता भनेर यहाँहरूले हर्क साम्पाङलाई भनिराख्नु भएको छ होइन, अब उहाँ चाहिँ अब माननीय भएर चाहिँ संसदभित्र छिरिसकेपछि श्रमदान रोकिन्छ कि भन्ने यहाँलाई कतिको चिन्ता थियो?
हजुर, चिन्ता त पहिला लागेको थियो, तर यो कुराहरूमा हामी चाहिँ अब पहिलादेखि नै उहाँसँग हिँडेको कारणले गर्दाखेरि त रोकिँदैन, किनभने हामीले नै कन्टिन्युता दिनुपर्छ। उहाँले हामीलाई एउटा मार्ग देखाउनु भयो, तर त्यो मार्गलाई चाहिँ हामीले निरन्तरता दिनुपर्छ भन्ने हामी चाहिँ यो श्रमदाताहरू सबैमा यो छ क्या, ज्ञान छ क्या, हामीले गर्नुपर्छ भन्ने हामीलाई विश्वास पनि छ, कन्फिडेन्ट पनि छौँ हामी छोड्दिनौँ, लगातार लागिरहेको छौँ।
ज्ञान छ। हजुर। हो। भनेपछि कहीँ पनि श्रमदान भयो भने यहाँहरू पुग्नुहुन्छ त?
एकदमै टाइम निकालेर नि पुगिन्छ।
हजुर। भनेपछि अबको त श्रमदानको धरानमा हकमा नगर अध्यक्ष दिनेश राईले गर्नुहुन्छ, उहाँले आह्वान गरेपछि तपाईँहरू पुग्नुहुन्छ?
हजुर हजुर, उहाँले आह्वान नगरे तापनि अब श्रमदान भनेको चाहिँ शनिबारलाई चाहिँ श्रमदान भन्नुभएको छ, हामीलाई थाहा हुन्छ कि शनिबार चाहिँ हामीले त्यसको लागि गर्नुपर्छ एक दिन भनेर।
हो, हो। एक
उहाँले आह्वान नगरे पनि हामी कहाँ कहाँ हो भने आफै खोजी खोजी जान्छौँ।
आफै खोज्नुहुन्छ, बोलाउनु पर्दैन यहाँहरूलाई?
एकदमै पर्दैन, शनिबार भनेको श्रम हो होइन, श्रमबार हो, त्यसको लागि गर्नुपर्छ भनेर हामीलाई अब हर्क साम्पाङले भनिसक्नु भएको छ।
हजुर।
त्यही भएर हामी आफ्नो ठाउँमा आफै नै उठ्छौँ क्या, उहाँ कसैले बोलाउनु पर्दैन, हामी खोजी खोजी नै जाने हो।
हजुर। हो, हो।
हजुर, एकदमै 100% ममा चाहिँ छ।
भनेपछि त्यो चेतना जागेको छ।
र अब मेरो सम्पूर्ण अब श्रमदाता सबै एक खालको भन्नु हुनुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन, तर पनि मसँग जति हुनुहुन्छ नि अब यस्तो अब श्रम गर्दाखेरि भेट भएको साथीभाइहरूमा चाहिँ त्यस्तो कुराहरू भइसकेको छ।
हजुर।
अब अरू अरू ठाउँको श्रमदाताहरू कस्तो हुन्छ त्यो चाहिँ मलाई थाहा भएन, धरानको चाहिँ त्यस्तो हुन्छ नि।
धरानको हकमा चाहिँ आफ्नो ठाउँ आफ्नो गाउँ आफै बनाउनलाई पुग्नुपर्छ भन्ने चाहिँ तपाईँहरूमा त्यो छ।
हजुर, आफै बनाऊ पुग्नुपर्छ। हजुर एकदमै।
हजुरको शुभ नाम भन्नुहोस् न।
मेरो नाम मनिषा राई।
मनिषा। हस्, धन्यवाद मनिषाजी।
हस्, धन्यवाद।
हस्। उहाँ हुनुहुन्थ्यो मनिषा राई धरान 17बाट र महिनामा एकपल्ट भए पनि उहाँ श्रमदानमा सहभागी हुन्छु भन्नुभएको छ र आफ्नो ठाउँ बनाउनको लागि, आफ्नो स्थान बनाउनको लागि चाहिँ मेरो पनि केही योगदान हुनुपर्छ भन्ने उहाँले जुन अनुभूति गर्नुभएको छ, अनुभव गर्नुभएको छ, त्यो चाहिँ एकदम निरन्तर म श्रमदानमा लागिरहन्छु भन्नुभएको छ र यसरी श्रमदान भइरहेको छ र लगभग आजको ज्येष्ठ नागरिक पार्कको श्रमदान सकिन लागेको छ र यहाँ कतिवटा तारजालीहरू बनाइसकेको छ, चाहिँ कतिवटा यो ठाउँमा ग्राभल वाल उठाइएको छ भनेर एकैछिनमा नगर अध्यक्ष नभए नगर सचिवले जानकारी गराउनुहुनेछ र यतिको। हजुर श्रमदाता नमस्कार, कति नम्बर वार्डबाट हजुर?
हजुर नमस्ते, म 10 नम्बरबाट।
ए तपाईँ नियमित श्रमदाता?
म पहिले त नियमित थियो, अब घरमा बच्चाहरू छ त्यही भएर अनि अब घरमा गर्नु पऱ्यो।
हजुर हजुर।
श्रम शनिबार शनिबार आउँछु।
शनिबार चाहिँ आउनुहुन्छ, अरू बेला घरमै श्रमदान गर्नुहुन्छ?
हजुर घरमा गर्नु पऱ्यो नि।
अनि तपाईँलाई चाहिँ श्रमदानमा आउनलाई चाहिँ किन चाहिँ त्यस्तो इच्छा लाग्छ?
यो सुरुबाट यो होइन, यो भारी मात्रै होइन कि पहिले पाइपैदेखिको।
यसो भारी बोक्नुपर्छ, ढुङ्गा बोक्नुपर्छ, गरौँ। ए हो?
हजुर, ए जङ्गलमा हप्ता दिनसम्म ज्वरो आयो सुरु सुरुमा, तर छोडिएन।
ए हजुर। ए
शनिबार शनिबार त पाइप तान्नु, कोकाको पाइप तान्नु गइयो, यो उँभो सबै बिरुवा रोपियो,
हजुर।
भनौँ न। यो पाखा सबै यो ढुङ्गाहरू बोक्यो, यो सबै हरेक चिज गरेको छ नि, अहिले मात्रै होइन।
ए ए ए
आइराख्ने बानी भएपछि कहिले शनिबार आउने भन्ने हुन्छ क्या।
ए त्यस्तो है, लत लागेको छ यहाँहरूलाई।
लत लागेपछि त अब अरू बेला घरमा काम गरे पनि शनिबार यो दिन नै भनेर त्यो कामको अघिबाटै सबै स्टार्टमेन्ट गरेर शनिबार चाहिँ श्रमदान जाने भनेर सल्लाह हुन्छ क्या।
हजुर। ए श्रमदान नगर्दा, शनिबार नगर्दाखेरि चाहिँ के गर्नुहुन्थ्यो अरू बेला?
त्यो बानी भएपछि वास्ता हुन्न। घरमा अब काम पऱ्यो भने चाहिँ घरमै बसेर अरू ठाउँ कहीँ जाने काम पऱ्यो भने चाहिँ हजुर, श्रमदान नहुँदा त घरमै काम।
पहिला? हजुर। ए घरमै घर काम गर्दै बस्नुहुन्थ्यो।
घरमा सानो पसल
समय त्यसै त। ए पसल थियो हजुरको? ए अहिले पनि छ पसल?
छ, बन्द बन्द।
अहिले कसलाई जिम्मा दिनुभयो? बन्द श्रमदानले गर्दा बन्द गरिरहनु भएको छ।
बन्द, शनिबार त बन्दै हुन्छ नि त।
ए हजुर। यता
हजुर, अरू बेला गरे पनि शनिबार त अब छुट्टी हो नि त,
हो हो।
यसो रमाइलो गर्नु पर्यो।
भनेपछि दोकान बन्द गर्नुभएको छ, स्वेच्छा बिदा अरूले।
हजुर, ए त्यो त बिदा नि। अनि यहाँ आउँदाखेरि आफ्नो स्वास्थ्यको लागि पनि त राम्रो हुन्छ नि त।
हजुर।
अब पसिना बगाउने सबैजना आउँदा अब कति वृद्धहरू आमा बुवा आउनु भएको छ, हामी त के हो र, हामी त सक्छौँ नि त, त्यही भएर आउँछौँ
हजुर। तपाईँले यहाँ आइसके श्रमदानमा आउँदाखेरि चाहिँ के त्यस्तो अनुभव गर्नुभएको छ?
भन्नाले।
भन्नाले चाहिँ यहाँ तपाईँले नयाँ साथी, नयाँ परिवार, नयाँ इष्टमित्र पाउनु भएको छ या तपाईँको आफ्नै स्वास्थ्यमा केही सुधार भएको छ या के छ, कस्तो छ?
सबै हजुर, सुधार, स्वास्थ्यमा सुधार पनि र पनि अब धेरैजना साथीहरू चिनिन्छ, अब एउटै फ्यामिली जस्तो लाग्छ भनौँ न। अब पाइप तान्नेदेखिको लिएर बिरुवादेखिको रोप्नेदेखिको लिएर अब यो ढुङ्गा बोक्नेदेखिको लिएर गर्दा सबै चिनेको के, सबै एउटै फ्यामिली जस्तो लाग्छ भनौँ न।
हजुर। है। तपाईँले यो श्रमदान अब माननीय भएर हर्क साम्पाङ गइसकेपछि यो श्रमदान रोकिन्छ भन्ने यहाँलाई लाग्थ्यो कि लाग्दैन?
हजुर,
चिन्ता हुन्थ्यो हुन्थेन?
होइन लाग्दैन थियो।
लाग्दैन थियो।
उहाँ जानुभयो भने हामी यहाँ गर्छौँ नि त।
हो
उहाँ जानुभयो भने यहाँ अरू दाईहरू हुनुहुन्छ नि त।
हो
अब दाईहरू भइसकेपछि त त्यसो श्रमदान रोकिन्छ जस्तो लाग्दैन थियो, त्यही भएर हामी पनि आएको छौँ नि शनिबार शनिबार।
हो हो। कतिले चाहिँ ला श्रमदान हुँदैन कि भन्ने चिन्ता पनि व्यक्त गर्नुभएको थियो क्या श्रमदाताहरूले।
हजुर, त्यस्तो थियो, तर त्यस्तो चाहिँ मलाई चाहिँ लाग्दैन थियो, किनभने अब उहाँ सर नहुँदाखेरि पनि पहिले पनि श्रमदान गरिरहेकै हो नि त।
हजुर। हो।
अब उहाँ माथि हुनुहुन्छ, अब हामी यहाँ गर्दैछौँ, यहीँ भएको जस्तै हुन्छ भनौँ न।
ए उहाँले तपाईँले यहाँ खोजिराख्नु भएको छ छैन उहाँलाई यहाँ हुनुहुन्छ भन्ने?
खोजिन्छु मैले छनु त, तर गीत बजेपछि यहीँ हुनुहुन्छ जस्तो हुन्छ क्या।
ए है।
हजुर, उहाँ हुनुहुँदा पनि यहाँ गीत बजाएर काम गर्ने हो कि, अनि अहिले गीत बज्दै पनि यहीँ वरिपरि छ जस्तै हुन्छ महसुस चाहिँ।
है महसुस हुन्छ।
अघि पानी पर्दा चाहिँ कस्तो थियो भने सर भएको भए चाहिँ यस्ता नादे पानी भनेर पानीमा पनि काम गर्नुहुन्थ्यो। हामी त्यहाँ बस्यौँ, ओत लाग्यौँ, ओढ्ने त ल्याएको थियौँ होइन, ओत लाग्यौँ। अनि यो हामी सर भएदेखि हामी ओतै लाग्दैन थियौँ, यस्ता नाथे पानी भन्दै काम गर्थ्यौँ। अब हुनुहुन्न, तै पनि एकछिन बिसाउँ भनेर सबैजना बिसाउनु क्या।
ए त्यसरी भन्नु, त्यसरी फिल हुन्थ्यो।
हजुर,
मिस गर्नु भएको छ कतिको मिस?
धेरै मिस गरेको छौँ नि।
है?
उहाँ हुनुहुन्छ, हामी यहाँ काम गरिरहेको छौँ, धेरै मिस गरेको छौँ, टाढा भए पनि होइन, यहाँको लागि अब टेन्सन गर्नुहुन्न।
हजुर। उहाँलाई के सन्देश दिन चाहनुहुन्छ?
अब के भन्छ, हामीले यहाँ दुःख गरेको छौँ, उहाँले यहाँको लागि टेन्सन नगरे हुन्छ। अब यहाँ हाम्रो जनताको दुःख मर्म बुझेर जानुभएको छ, केही राम्रो गर्नुहुन्छ कि भन्ने आश छ। अब योभन्दा अगाडि कति पछाडि कति पीडित थियौँ नि, अब चाहिँ केही शान्ति मिल्छ कि, अब भ्रष्टाचारीहरूलाई यसो सखाप हुन्छ कि भन्ने पनि धेरै खुसी लाग्छ भनौँ न। अब मलाई त्यति बोल्नु चाहिँ आउँदैन।
हजुर। हस्, धन्यवाद। हजुरको नाम शुभ नाम?
मन्जु कुमारी गुरुङ।
मन्जु कुमार। हस्, धन्यवाद। अब सकियो? कतिवटा आज चाहिँ तार बुनियो सर?
आज त कतिवटा बुन्यो भने नि सातवटा, सातवटा यहाँ यतापट्टि सातवटा, उतापट्टि कतिवटा बनियो?
कतिवटा तार भरियो आज? सातवटा भनेपछि सातवटा, त्यहाँ पनि तिन चारवटा त सकियो होला।
चारवटा, यस 10-12वटा मात्रै सकियो होला आज, किनभने अब ढिलो आइयो, अनि फेरि अहिले 3 बजीसम्म मात्रै गरौँ है भन्ने सरसल्लाह नि भयो।
ए हजुर। ए तपाईँहरू अघि भन्दै हुनुहुन्थ्यो उतापट्टिको ढुङ्गा नटिप्ने, किन, के कारण हो उताको खोला पारीको ढुङ्गा नटिप्ने भनेर?
उतापट्टिको चाहिँ अब वनले चाहिँ बाधा पुर्याउँछ भन्ने कुराहरू आयो, अस्ति पनि बाधा पुर्याएको भन्ने कुरा आयो, त्यसैले गर्दा उता नटिपिदिनु भन्ने यहाँ निर्माण समितिबाट कुरा आइसकेपछि चाहिँ उतापट्टि चाहिँ नटिपौँ, यतापट्टिकै आड लगाएर।
ए हजुर। ए ए ए
यो पनि फेरि अब हामीले यसकै सेभकै लागि ल्याएको है, फेरि अन्यथा गएको होइन, लगेको पनि छैन है ढुङ्गा।
हो, ढुङ्गा बोकेर तपाईँहरू त कतै गएको होइन नि त, होइन? हो।
त्यसले गर्दा उतापट्टि किन त्यस्तो वाद विवाद आउँछ भने किन हामी त्यो वाद विवाद गर्ने मान्छे नै होइन, हामी त बनाउने मान्छे हो।
हो हजुर।
त्यसले गर्दा यता मात्रै टिपौँ है भनेर भन्ने कुरा।
ए यता छेउछेउको। अब हामी अर्को शनिबार गर्छौँ या के छ कन्टिन्यू?
अब अर्को शनिबारसम्म कति सक्नुहुन्छ यहाँबाट?
हजुर
अब आइतबार गर्नुहुन्छ, सोमबार गर्नुहुन्छ होइन, अनि अब निर्माण समितिले हामीलाई खबर दिनुहुन्छ, त्यसपछि हामी फेरि आउँछौँ।
हजुर। त्यसपछि फेरि आउने।
हजुर,
आजको श्रमदान कस्तो रह्यो समग्रमा?
समग्रमा रमाइलो, राम्रै। अब ग्याप जाली बुनियो होइन, के अरे ढुङ्गा लगाइयो, भरियो, रमाइलो भयो।
हजुर, रमाइलो भयो है।
हामी सधैँ रमाइलो गर्ने मान्छे हो। त्यसैले
तपाईँहरू काम गर्दाखेरि गलेको पनि थाहा पाउनुहुन्न, पानी परेर कुट्दा रुच्दा पनि तपाईँहरूलाई केही हुँदैन। गजब।
अघि पनि मैले भने अहिलेसम्म केही भएको छैन र आउँदो दिन पनि केही नहोस् भन्ने भगवान्सँग यति चाहिँ मागेको छु मैले र सबैजना श्रमदाताज्यूहरूको लागि।
सचिवज्यू, हजुर हजुर, आज तपाईँहरूले श्रमदान यहाँ गरिराख्दाखेरि चाहिँ माननीय हर्क साम्पाङलाई कति मिस गर्नुभयो?
मिस त अब कति व्याख्या गर्नु, उहाँले गर्दा नै हामी जोडिएको। यदि उहाँले यो अभियान नचलाउनु भएको भए हामी कसरी जोडिन सक्थ्यौँ र?
हजुर।
हामी त बाटोमा ठोकिँदा पनि किन ठोकाएको भनेर झगडा गर्थ्यौँ नि। तर यो श्रमदान अभियानले चाहिँ एउटा यस्तो आत्मीयता बनाइदिनु भएको छ कि माननीयज्यूले, त्यो म व्याख्या गरेर भन्नै सक्दिनँ।
हजुर।
यति धेरै
भनेपछि आज उहाँलाई मिस भयो यहाँ?
मिस त भइहाल्छ नि। कुनै उहाँलाई मेरो व्यक्तिगत तर्फबाट उहाँलाई मिस नगरेको समय हुँदैन, किनभने मान्छेले जति धेरै कमेन्ट गर्नुहुन्छ नि, तर म त्यो कमेन्टलाई सबैलाई सकारात्मक लिन्छु, किनभने उहाँ जस्तो व्यक्ति देशको लागि चाहिन्छ। देशको लागि निस्वार्थ काम गर्छु र भ्रष्टाचार मुक्त बनाउँछु भन्ने अभियान अगाडि सारेर यो स्वतन्त्र हुँदाहुँदै पार्टीसम्म पुग्दाखेरि एकदम धेरै म चाहिँ मान्छु, आदर गर्छु उहाँलाई, किनभने उहाँले गर्नुभएको कुनै पनि काम गलत छैन र उहाँले भनेको बोलेको वचनहरू पनि पुरा भएको छ। जस्तै उहाँलाई चाहिँ गड गिफ्टेड भन्न पनि चाहन्छु कि म, उहाँले बोलेपछि त्यो पुरा हुन्छ र उहाँले गर्नु चाहेको काममा भगवान्ले साथ दिइराखेको पाएँ। अहिलेसम्मको मेरो यो दौडानमा अहिलेसम्म हरेक काममा भगवान्ले साथ दिइराख्नु भएको छ कि।
हजुर।
जस्तै अस्ति अब त्यस्तो खडेरी चलिरहेको थियो होइन, अब यो हप्ता चाहिँ अन्तिम कोकाको पाइप पुर्नु जानुपर्छ है भन्नुभयो, त्यसको 2 दिन अगाडि ठ्याक्कै पानी परिदियो कि त्यस्तो खडेरी लागिरहेको थियो होइन, अनि पानी परिदियो कि, अनि मलाई यस्तो लाग्छ कि।
हजुर।
अनि उहाँले जुन शनिबारलाई श्रमदान घोषणा गर्नुभएको छ नि, त्यो शनिबार कहिल्यै पनि रोकिएको छैन कि, घाम पानी जे जस्तो भए पनि। अब 500 जना हुनेमा 200 जना भयो होला, 200 जना हुनेमा 700 जना भयो होला होइन, तलमाथि त उहीँ छ, मान्छे हो, काम पर्छ, तर पनि रोकिने क्षणै छैन कि अहिलेसम्म, रोकेको छैन र रोकिने पनि छैन कि।
अहिलेसम्म रोकिया छैन। हो, केही श्रमदाताहरूले त चिन्ता व्यक्त गर्दै हुनुहुन्थ्यो केही समय, अब हर्क साम्पाङ हाम्रो श्रम पिता अब जानुभयो, काम रोकिएला कि श्रमदान रोकिएला कि भन्ने धेरै चिन्ता गरिरहनु भएको थियो कि, भनेपछि चिन्ता गर्नुपर्ने अवस्था छैन।
होइन, चिन्ता गर्नुपर्ने छैन। उहाँले अब हामीलाई जिम्मा दिएर जानुभएको छ, अब तपाईँहरू अगाडि बढ्नुपर्छ। म देशको लागि अगाडि बढेको छु, तपाईँहरू धरानको लागि अगाडि बढ्नुपर्छ भन्नुभएको छ। त्यसैले गर्दा धरानवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू लगायत नेपालवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा तपाईँहरूले चिन्ता नगर्नुहोस्। नेपालवासीले नेपाल बनाउनुको लागि जानुभएको छ, धरानवासीले धरान बनाउनुको लागि जानुभएको छ। त्यसले गर्दाखेरि चिन्ता नगर्नु। धरानको लागि कति साथ सहयोग गर्नुपर्ने ठाउँमा हामी गर्छौँ। हामी त्यो टिम तयारी, हामीलाई टिम तयारी बनाएर जानुभएको छ। उहाँ एक्लै बनेर एक्लै जानुभएको छैन, हामी टिम छौँ। त्यसले गर्दा त्यत्रो चिन्ता गर्नु पर्दैन।
माननीय हर्क साम्पाङलाई के सन्देश दिन चाहनुहुन्छ यहाँबाट आज श्रमदानको स्थलबाट चाहिँ?
अब श्रमदानको स्थलबाट उहाँलाई चाहिँ के भन्न चाहन्छु भने विशेष अब श्रमदान कहिले रोकिँदैन, हामी सधैँ साथमा छौँ, तपाईँ अगाडि बढ्नुहोस्। हामी अहिले पहिला धरानवासी मात्रै थियौँ भने नेपालवासी तपाईँको साथमा हुनुहुन्छ, यो भन्न चाहन्छु।
हस्, धन्यवाद प्रेम सर।
साथ सपोर्ट सहयोग हामीले महसुस गरिसकेका छौँ। तपाईँहरूले आफ्नो अमूल्य समयलाई थापी राखेर यो श्रमदान देशको लागि गर्छु भनेर आएर हामीलाई सपोर्ट सहयोग गर्नुभयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब आउने हरेक श्रमदानमा हामी यसरी नै अगाडि बढ्नुपर्छ र आजको ठुलो उपस्थिति हाम्रो श्रमदाताज्यूहरूको थियो। त्यस कारणले गर्दाखेरि विगतमा साथीहरूले यो चाहिँ श्रम सांस्कृतिक पार्टीको केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यू गएपछि श्रमदान कसरी गर्दो रहेछन् भन्ने कुरालाई चिर्नको लागि तपाईँ सम्पूर्ण श्रमदाताज्यूहरूको आज ठुलो उपस्थिति थियो। यहाँलाई अब हामी सबै मिलेर हामी सबै एक सूत्रमा अगाडि बढेर हामीले चाहिँ यो हाम्रो पार्टी अध्यक्षले हामीलाई दिनुभएको हरेक एउटा जिम्मेवारी दिनुभएको छ। त्यो जिम्मेवारी मैले मात्रै सफल गर्न सक्दिनँ। तपाईँ सम्पूर्ण श्रमदाताहरूको ठुलो भूमिका रहनेछ। त्यस कारणले गर्दाखेरि अब हामी हरेक अभियानमा हाम्रो गर्दै आएको हरेक अभियानहरू हामी यसरी नै जीवन्त राख्नेछौँ, यसरी नै अगाडि बढाउनेछौँ। यस कारणले गर्दाखेरि यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो के अरे पार्टी अध्यक्षको तर्फबाट, हाम्रो धरान नगर समितिको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब म धेरै कुरा बोल्न चाहिनँ, अब अलिक के अरे बोल्ने प्र्याक्टिस हुँदैछ, अब बोल्दै जानुपर्छ, पछि सिक्दै जाने हो। र यति भन्दै आजको यो जुन हाम्रो श्रमदान यही समापन भएको जानकारी पनि गराउन चाहन्छु। हस्त, धेरै धेरै धन्यवाद। हजुर, होइन, आज काम अब एकदम राम्रो भयो, जसरी हामीले सोचेका थियौँ। आज चाहिँ हाम्रो दलका साथीहरूले भनेका थिए नि, यो पहिलो चाहिँ हाम्रो माननीयज्यू केन्द्रतिर गएपछि पहिलो श्रमदान हो। तर आज पहिलो श्रमदानमा कति मान्छे थिए भन्ने कुरा त तपाईँहरूले क्यामेरामा कैद गरिसक्नु भएको छ, भरे संसारलाई देखाउनुहुन्छ, संसारले हेर्नेछन्। र यहाँहरूलाई मैले के भन्न चाहन्छु भने यहाँहरू पनि यो धरानमा भइरहेको श्रमदानको अभियानमा तपाईँहरूले त्यसो भनिरहने व्यक्तित्वहरूमा अब आएर यो धरानलाई सहयोग गर्नुपर्छ। यो धरान कसै एउटा व्यक्तिगत होइन, त्यस कारणले गर्दा हामी सबैले यो धरान बनाउने जिम्मेवारी हामी सबैको बराबर भएको कारणले गर्दाखेरि तपाईँ सम्पूर्ण नगरवासी श्रमदाताहरू आएर सहयोग गर्नुपर्छ। हामीलाई विभिन्न कालखण्डमा विभिन्न आक्षेपहरू लगाउँदै आएका छन्। ती आक्षेपहरूलाई चिर्नका लागि आज हाम्रो श्रमदाताहरूले हामीलाई ठुलो सहयोग गर्नुभएको छ। यही हो हाम्रो, हामीले गरेको काम कस्तो गर्दै रहेछौँ, के गर्दै रहेछौँ भन्ने कुरा चाहिँ यहीँबाट हामीले पुष्टाइ गरेर देखाएका छौँ। र म यही भन्न चाहन्छु, अब आउने दिनमा तपाईँ सबै नगरवासी मिलेर हाम्रो धरानको लागि सबैको जिम्मेवारी बराबर हो, हामी सबैको धरान हो। त्यस कारणले तपाईँ हामी सबै मिलेर अघि बढ्नुपर्छ भन्ने मैले यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु।
बिचमा त पानीले पनि डिस्टर्ब त केही गरेन होला।
हजुर, पानीले डिस्टर्ब केही हो, तर अब यस्तो सानातिना पानीबाट चाहिँ हाम्रो श्रमदाताहरू हल्लिनेवाला हुनुहुन्न। र अब मलाई एउटा कुरा के पनि खोल्न मन लाग्यो भने अब हाम्रो श्रमदाता र आम नेपाली सचेत भएको मलाई लाग्यो आज, त्यो फिल गरेँ मैले। हिजो भन्थे कसैले कि फल्ना नभए, हाम्रो चाहिँ पार्टी अध्यक्ष नभएपछि श्रमदान कसरी चलाउँदो रहेछ, कसरी हुँदो रहेछ भनेर त उहाँहरूले चाहिँ विभिन्न सामाजिक सञ्जालमा भनिरहेको अवस्था थियो। तर आज त्यसलाई चिर्नको लागि श्रमदाताहरूको कतिको भिड थियो त, मैले के भनिराख्नुपर्छ, संसारले देखिसकेका छन्, देखाइसक्नुभयो। र सम्पूर्ण नगरवासी श्रमदाताहरूलाई यसरी नै हामीले हरेक अभियानमा सफल बनाउनुपर्छ। हामी यसरी नै मिलेर अघि बढ्नुपर्छ। विभिन्न विगतमा हामी विभिन्न कुराहरूमा हामी विभाजन भयौँ, अब यो धरानमा त्यस्तो विभाजन ल्याउनु हुँदैन। हामीले विभिन्न समयमा विभिन्न चाहिँ गलत कुराहरूले चाहिँ हामीले युवाहरूलाई परिचालन गऱ्यौँ, तर अब यो श्रम संस्कृतिले चाहिँ युवाहरूलाई फोड्ने होइन, जोड्ने काम गर्छ, ढुङ्गा हान्ने होइन, ढुङ्गा बोक्ने काम गराउँछ। र यो गर्नका लागि म एक्लै सम्भव छैन। तपाईँ सम्पूर्ण नगरवासी, श्रमदाता र मिडियाका साथीहरूको ठुलो हात छ। तपाईँहरूको मिडियाका साथीहरूलाई मैले जहिले पनि भन्ने गर्छु, तपाईँहरूको ठुलो हात छ यो हाम्रो श्रम संस्कृतिलाई 3 महिनामा राष्ट्रिय दल बनाउनुमा तपाईँहरूको ठुलो हात छ। र तपाईँहरूलाई मेरो व्यक्तिगत तर्फबाट, मेरो पार्टी अध्यक्षको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले गर्नुभएको कामको रिजल्ट हामीले प्राप्त भइसक्यो, तर यो रिजल्टको श्रेय तपाईँ सम्पूर्ण श्रमदाता र मिडियाका साथीहरूमा जान्छ। म उहाँहरूको लागि भन्न चाहन्छु।
आजकै दिन पत्रङबारीमा पनि श्रमदान थियो होइन?
हजुर, उहाँ थियो, त्यो चाहिँ अलिकति चाहिँ अलिक कन्फ्युज बनायो साथीहरूले, अलिक यो कुरा पनि ठिकै निकाल्नुभयो तपाईँले। कन्फ्युज नबनाउनु होला, नहुनु होला, श्रमदाताज्यूहरू पनि नहुनु होला कन्फ्युज। बुझ्ने गरी लाउनु भएको थियो, तर नबुझेको कारणले गर्दा हाम्रो चाहिँ हामी सबै कुरो एउटा सानो आएपछि माथि शीर्षक मात्रै हेर्छौँ कि हेर्ने बानी भएको कारणले गर्दा मान्छे चाहिँ कन्फ्युज भएको। त्यहाँ उहाँले भन्नुभएको थियो धरानमा श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङ नहुँदा श्रमदान हुँदैन भन्नेहरूको लागि आज पत्रङमारीमा पनि गाउँले मिलेर हामी श्रमदान गर्छौँ र श्रम संस्कृति पार्कमा पनि हाम्रो श्रमदान हुन्छ भनेर लेख्नु भएको थियो। तर त्यो दुईटा नाम भएको कारणले गर्दाखेरि एकदम कन्फ्युज भएर चाहिँ हजुर कन्फ्युज भयो, श्रमदाता कन्फ्युज भयो।
श्रमदाताहरू अलिक कन्फ्युज भयो।
त्यस कारणले गर्दाखेरि थुप्रै फोनहरू आयो। त्यस अनि हामीले त्यो कुरालाई समेटेर सम्हालेर लग्यौँ र पछि बुझ्दाखेरि हाम्रो के अरे निवर्तमान वडा नम्बर 4 को अध्यक्षज्यू आउँदाखेरि चाहिँ उहाँहरूको थोरै थिएछ, उहाँहरूले गरेर आउनुभएको भन्ने कुरा बुझियो र त्यो चाहिँ वडा पत्रङबारीको श्रमदाताहरू नै मिलेर गर्नुभएको हो।
तपाईँ अब नगरको अध्यक्ष भइसक्यो, तपाईँसँग चाहिँ समन्वय नभएको हो कि भन्ने जस्तो पनि यसो देखिन्छ।
होइन, त्यो चाहिँ यसरी हो, उहाँले चाहिँ गाउँले मिलेर आफ्नो गाउँको टोलको चाहिँ हामी गर्छौँ भनेर लाउनु भएको थियो। तर उहाँले चाहिँ त्यहाँ श्रमदान हुन्छ चाहिँ भन्नुभएको होइन, उहाँ पनि हुन्छ तर यहाँ
कतिपय श्रमदाताहरूलाई चाहिँ त्यता जाने हो भनेर भनिरहेका थिए क्या त्यहाँ
होइन। त्यो साथीहरूले एक दुईवटा साथीहरूले त्यो चाहिँ भनेको मैले पनि सुनेँ, त्यसले स्वाभाविक भन्नुभयो एक दुई, तर त्यसो उहाँहरूले त्यहाँ चाहिँ श्रमदान आउनु भनेको चाहिँ होइन, आह्वान चाहिँ गरेको होइन। आह्वान चाहिँ हामीले आधिकारिक रूपमा अहिले चाहिँ हजुर ज्येष्ठ नागरिक पार्कमै भएको कारणले गर्दा हामीले त्यहीँ भनेका थियौँ र त्यो कुरा नबुझ्नु पाइन्छ, कोही बेला कुरा बुझिँदैन र उहाँले त्यो नबुझेकै कारण त्यसो भन्नुभएको।
चाहिँ ज्येष्ठ नागरिक पार्कमै हो।
यसमा खासै ठुलो कुरा हामीले लिनु हुँदैन र यस्तो चाहिँ आधिकारिक मान्छेले आधिकारिक व्यक्तिले लेखेको चाहिँ अनि फलो गर्नुपर्छ म भन्छु। अब साथीहरूले विभिन्न कालखण्डमा के के कुराहरू त लेख्छन् फेसबुकमा, तर आधिकारिक हो होइन भन्ने चाहिँ बुझ्नुपर्छ, यो मलाई लाग्छ।